नेपाली गीत सङ्गीतलाई माया गर्ने, मनैदेखि माया गर्ने सम्पूर्ण साङ्गीतिक मनहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तै निरन्तर यात्रामै हुनुहुन्छ।
लगभग ठ्याक्कै 2 दशकको यात्रा तय भयो मेरो।
यो जति सिर्जना गरे पनि नथाक्ने, जति यात्रा गरे पनि नअड्किने कलाकारभित्र तपाईँलाई पनि गर्नुहुन्छ है आम दर्शकले?
यो प्रेरणा हो। नेपाली गीत सङ्गीतमा सुरुमा रहरै रहरले गीत सङ्गीतमा लागे पनि सङ्गीतको यात्रा र सङ्गीत यात्रासँगै मैले पाएका र मलाई दिनुभएका थप जिम्मेवारी र भाइहरूका यस्ता सुन्दर शब्दहरूले उनिएका हौसला, प्रेरणा, आदर्शले र अनेकको साथ सहयोग र सपोर्टले हामीलाई त्यो ऊर्जा मिल्छ, जो ऊर्जाका कारण हामीलाई थप अगाडि बढ्न हौसला मिल्छ र त्यो निरन्तरताको यात्रा तय हुन्छ। सङ्गीतको यात्रा अनवरत रूपले हामी बग्ने नै हो। आखिर हामी गङ्गाजीका पानी त हौँ, हामी बग्दै जाने, अनन्तसम्म बग्ने नै रहर
यो गङ्गाजीको पानी भन्ने बित्तिकै ठ्याक्कै फेरि यो तपाईँकै गीतले सम्झाइदिइहाल्छ होइन? तपाईँले सिर्जना गर्नुभएकै गीत थियो गङ्गाजीको पानी।
हो,
यो पानीमा बग्न जति सजिलो छ, पौडिएर निस्किन गाह्रो छ दाइ।
एकदम अवश्य। धेरै चुनौतीहरू हुन्छन् यसको सामना गर्ने। जसलाई जहाँ भावीले जुराउँछ, रिङ्दै घुम्दै त्यही ठाउँमा पुर्याउँछ। जिन्दगीका धेरै उकाली ओह्राली, भन्ज्याङ चौतारी धेरै सर्जकहरूले लेख्नुहुन्छ, तिनै वनपाखा पखेराका तिनै सिर्जनाहरू त्यहाँको विषयवस्तु उठान गर्नुहुन्छ। ती सबै भावनाभित्र पुगेर, त्यहाँ डुबेर, त्यसको गहिराइमासम्म पुगेर, त्यसको अनन्त गहिराइसम्म पुगेर गर्ने सिर्जनाहरू तिनै वनपाखा पखेराले सिर्जना गर्छन्। त्योसँग चाहिँ सम्बन्धित रहेर त्योभित्र खेल्दै खेल्दै हामी निक्लने कति, निक्लने कति, उत्रने कति, भेलसँगै जाने, कोही कञ्चन बन्ने, केही अगाडि धमिलो भएको पानी केही थोरै तल गएपछि बालुवाले फिल्टर गर्दै जाँदा त्यही कञ्चन पानी पिउने अवस्थामा बन्छौँ भने नेपाली गीत सङ्गीतको हाम्रो यात्रा पनि सर्वप्रिय बन्ने काम, त्यो जल बन्ने काम हामीले गर्नुपर्छ, जो धर्मकर्मको लागि पनि पवित्र जल बन्ने छ। नेपाली गीत सङ्गीतमा पनि हाम्रो यात्रा नेपाली गीत सङ्गीतलाई सभ्यताको खोजी, हाम्रो मौलिकता, हाम्रो माटो सुहाउँदोलाई हामीले समाजका विकृत विसङ्गतिलाई जुन माया प्रीति मात्रै नभएर समाजलाई चित्रण गरेर समाजको कथा व्यथा र मनको भावनाहरूलाई पनि गीत मार्फत पोख्ने काम पनि हामीबाट नै हुनुपर्छ। किनकि हामी गीत लेख्ने हो, हामी सङ्गीत गर्ने हो, हामी समाजका ऐना हो।
हजुर।
कलाकार भनेको वास्तवमै समाजको ऐना, यसकारण पनि समाजका ऐना हो। यसले गर्दा थप ऊर्जा प्रदान गर्छ।
ओके दाइ, मैले अब कुरा काटिहालेँ।
र
तपाईँ हरेक जन्मदिन केही न केही विशेष गर्नु नै हुन्छ। यसपालिको जन्मदिन झन् विशेष भयो तपाईँको, सिलौटोमा चटनी।
चटनी।
यो एउटा वास्तवमा सिलौटो कतिले नबुझ्ने भाषा होला, तर अधिकांश गाउँमा प्रयोग हुने भाषा हो। हामी जब तरकारीहरू चाहिँ अचारको रूपमा भनौँ न, तरकारीमा प्रयोग गर्ने अर्को एउटा चटनी अचार चाहिँ हामी सिलौटोमा पिस्छौँ होइन, र यो मसलाहरू पिस्छौँ। यो सिलौटो लगभग लगभग लोप हुँदै गइसकेको शब्दलाई फेरि तपाईँले गीतमा उतार्नु भएको छ।
मलाई यो सिलौटोमा चटनी भन्ने शब्द राख्नुभन्दा पहिला मैले सोचेको विषयमा भन्छु। जब हामी आमाको काखबाट हुर्किएर आमासँगै गाउँमा धुलो माटोमा खेल्ने र आफू चेतनाको हामीमा जब चेतनाको प्रवेश हुन्छ, त्यतिखेर हाम्री आमाले भान्सामा बसेर बडे मानको लोहोरो, हामी त त्यो ढुङ्गाको सिलौटोमा ढुङ्गाकै लोहोराले खोलाका ती ढुङ्गा गोला गोला ढुङ्गाका ती लोहोराले पिसेर गाउँ गोलमेडा भन्ने हुन्थ्यो सानो, त्यसको अनि पदिना भन्ने गाउँतिर हुने जे छ त्यसको अचार हो, त्यसको बनाएर पहिलो परिचय चाहिँ आफ्नो आमासँग मातृत्वसँग जोडिएको विषय। यो कसलाई याद नहोला, सबै तिम्रो हाम्रो हामी सबैको जसले हेर्नुहुन्छ अचार, यो चटनी, यसको स्वाद, यो मातृत्वसँग जोडिएको र हाम्रो नेपालीको खानामा सबैभन्दा महत्त्वपूर्ण विषय। चटनी भइएन भने के नखाए के नखाए जस्तो हुने, जिउरो पड्काउन पनि सजिलो हुने। नेपालीका गीत सङ्गीतका नेपाली गीतका लागि चाहिँ विशेष गरी लोकदोहोरीको लागि चाहिँ यस्ता मौलिकता र हाम्रो समाज बोल्ने र हाम्रो जनजीवनसँग चाहिँ सम्बन्धित शब्दहरू चाहिँ बढी बोलीचालीमा परेको हुन्छ। जो बढी बोलीचालीमा परेको हुन्छ, जुन हाम्रो दैनिकीमा परेको हुन्छ, त्यस्ता शब्दहरूलाई चाहिँ बुन्न सकियो भने त्यस्ता गीतहरू लोकप्रिय पनि बन्ने सम्भावना धेरै हुन्छ। यसकारण पनि यो गीत बनाउँदा आमा सम्झेर, आफ्नो माटो सम्झेर, म जन्मेको पर्वत लिमिठाना सम्झेर, मेरो वनपाखा सम्झेर सिर्जना गरेको सुरुवात त्यहाँबाट सुरु भएको।
मैले यो कुरा किन पनि सोधेँ भने आज पर्वतमा पनि हाम्रो स्थानीय रेडियोहरूबाट सुन्दै हुनुहुन्छ धेरै साथीहरूले। यो झन्डै 150 भन्दा बढी रेडियोबाट बज्ने कार्यक्रम भएको हिसाबले पनि। र दाइ, मैले ठ्याक्कै अघि नै यो सिलौटोको कुरा तपाईँले जब जोड्नुभयो, गीतको विषयमा अझै तपाईँ गहिराई रूपमा जानुभयो। मैले आज केही प्रश्न सोध्छु भनेर पनि यहाँ दाइका लागि आज सकारात्मक तर गीत सङ्गीतले खोजेका प्रश्न सोध्छु भनेर यहाँ मोबाइलमा मैले बिहान टाइप गरेर राखेको थिएँ।
हजुर।
म कतिपय कुराहरू अध्ययनशील व्यक्तिहरूसँग अलिकति अध्ययनशील प्रश्नहरू गर्दा मजा आउँछ भनेर। तपाईँ सुगम सङ्गीतमा पनि जति उचाइमा हुनुहुन्छ, त्यत्तिकै लोकसङ्गीतमा पनि हुनुहुन्छ। लोकसङ्गीतले खोज्ने केही सर्जक मध्येका नाममा तपाईँ अलिक अग्रस्थानमा हुनुहुन्छ। तपाईँ, एकनारायण भण्डारी, होइन, जब तपाईँहरूको नाम जोडिन्छ, विष्णु खत्री लगायतका जति नामहरू चाहिँ सिर्जनाबाट पनि अब्बल छन्, बसन्त थापा, यी पर्वत, होइन, यी बागलुङ, स्याङ्जा भन्ने बित्तिकै सिर्जनाका खानी भनेरै चिनिन थालेको छ, चिनिन्छ पनि, हिजो पनि आज पनि भगवान भण्डारी जस्ता सर्जकहरू जन्मिएका ठाउँहरू हुन्। तपाईँलाई मैले सोध्न खोजे चाहिँ के हो भने दाइ, तपाईँ जब साङ्गीतिक यात्रामा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा सञ्चार कम थियो, एउटा रेडियो नेपाल थियो सम्भवतः, त्यहाँ प्रसारण गर्यो भने मात्र गीत हिट हुन्थ्यो, होइन दाइ?
केही प्रदेशमा केही चाहिँ क्षेत्रमा चाहिँ केही
केही रेडियोहरू थिए, तर ढिलो खुल्यो हो नि त दाइ रेडियो त।
रेडियो नेपालका शाखाहरू थिए, क्षेत्रीय प्रसारण थिए।
क्षेत्रीय प्रसारण
हामी त्यहाँबाट दाइले बजाएका गीतहरू हाम्रो प्रेरणाका स्रोत, हाम्रा प्रेरणा भनेका तिनै हुन्। हामीलाई मिडियासम्मको पहुँच पुर्याउने प्रेरणा त तिनै हुन्, तर त्योभन्दा हाम्रा आधारहरू चाहिँ वनपाखा पखेरा, आफ्नो मौलिकता र आफ्नो समाज नै हो। पहिलो कुरो, पहिलो शिक्षा त हाम्रो समाज हो नि। हाम्रो समाज र हाम्रो क्षेत्रले दिएको अहिले सरसर्ती नामभन्दा यी नामहरू हाम्रो गण्डकी क्षेत्रको सभ्यताभित्र पर्ने नामहरू हुन्। विशेष गरी गण्डकी क्षेत्रभित्रको लोकदोहोरीको सभ्यता चाहिँ अलिकति सजिलो, अलिकति सरल र त्यहाँभित्र विविधता, विभिन्न प्रकारका झ्याउरे, ख्याली, रोइला, टप्पा, यो विभिन्न छन्, कौडा, यो थुप्रै हामीभित्र पनि थुप्रै संस्कृति छन्। पञ्चेबाजाको सबैभन्दा रौनक त हाम्रो पञ्चेबाजा चाहिँ धौलागिरीको सेरोफेरोमा बज्ने बाजाहरू गाउँदाखेरि त्यसको मजा बेग्लै हुने। यसले पनि हामीलाई हाम्रो त्यहाँको भूगोल, हाम्रो त्यहाँको बनावट, त्यहाँ कालीगण्डकीको छङछङ, त्यो खोला नाला, वनमा गएर बेसगरी चिच्याएर एकदम घ्याक्रो फुलाएर गीत गाउँदाखेरि पनि अर्कोले नसुन्ने, किन खोला खालि कलाका हुन्छन् अनि त्यहाँको आवाज पनि सायद धौलागिरीको पेरिफेरी कालीगण्डकीको बहावसँगै रहेको के अरे म्याग्दी, बागलुङ पर्वत, गुल्मी, स्याङ्जा, पाल्पा, यी यो बाटोको यो रूप तनहुँ, यो हामी यहाँसम्म आइपुग्दा पनि कालीगण्डकीले दायाँ बायाँ दिएका, कालीगण्डकी एक त एकदम पवित्र, धार्मिक रूपले पनि अत्यन्तै पवित्र नदीको रूपमा मानिन्छ। शालिग्राम पाइने, विश्वको दुर्लभ पाइने शालिग्राम पर्व
पर्वतको
हाम्रो बाटो हुँदै होइन, शालिग्राम पाइने एकमात्र काली कृष्ण गण्डकी, हामी खास कृष्ण गण्डकीको रूपमा चिन्छौँ। यसले पनि होला केही शक्ति होला, त्यो क्षमता होला, विश्वास होला, अब हामी अलिकति आस्था पनि गर्छौँ। यी यावत चिजले मान्छेलाई कर्म गर्न, बलियो बनाउन, आत्मबल बढाउन यी सबै कुरा चाहिँ आवश्यक पर्छ। त्यो भित्र चाहिँ यी सबै कुरा हाम्रा सभ्यताभित्र पर्ने कुरा भएको हुनाले चाहिँ यसलाई आत्मबलको रूपमा लिउँ भन्ने ठान्दछु म चाहिँ।
अब कस्तु पन्तसँगको यात्रामा कुलेन्द्र विश्वकर्मा, रामजी खाँडको सहकार्य जोडौँ न दाइ, होइन?
एकदम।
त्यहाँ अरू कलाकार पनि हुनुहुन्छ। नयाँ पुस्ता, सबभन्दा पछिल्लो पुस्ताकी समीक्षा अधिकारीदेखि अघिल्लो पुस्ताका कस्तु पन्त र बीचको पुस्ताका रामजी खाँड अनि कुलेन्द्र विश्वकर्मा।
कुलेन्द्र विश्वकर्मा।
तपाईँ पछि नै आउनुभएका हुन् नि उहाँहरू, है?
हजुर।
हो है, तपाईँले त बिमा कुमारी दुराहरू, पशुपति शर्माभन्दा अगाडि राजु परियारहरूसँगको सहकार्य पनि निरन्तर गर्नुभयो दाइ, होइन?
दिदीहरूसँग काम गर्छ। त्यो भयो एकदम अवश्य।
त्यसपछि रामजी खाँड र कुलेन्द्र विश्वकर्माको एउटा सहकार्यता मात्र होइन, जुन समयमा तपाईँ गीत निकाल्नुहुन्थ्यो रामजी खाँड र कुलेन्द्र विश्वकर्माको वर्चस्व थियो। चाहे समाजको बन्धनलाई तोड्नु पर्यो सानो, होइन? त्यो रामजी खाँड जब चलेको समय थियो त्यो बेलामा जुन गीत आउँथ्यो चर्चित हुन्थ्यो। मैले यो गीत, यो कुरा किन जोड्न खोजेँ भने आज पनि फेरि त्यो पुस्तालाई तपाईँले हस्तान्तरण गर्नुभएछ, त्यही पुस्ताले गाएको गीत राम्रो चल्छ भनेर यति ठुलो रिस्क मोल्नु भएको छ। दाइ, कतिको खुसी हुनुहुन्छ यो गीतमा उहाँहरूको यात्रा?
म सबैभन्दा पहिला त गीतले सन्तुष्टि कहाँनिर भन्ने कुरा गीत रेकर्ड गर्नुभन्दा अगाडि जे जति हामीले काम भ्याइन्छ, सङ्गीत गर्दा, सङ्गीत भर्दा, कलम चलाइरहँदा, गाइसकेपछिको जुन हाम्रो अडियोको सेक्सन जो हुन्छ त्योसम्मको सबैभन्दा पहिलो सन्तुष्टि हाम्रो त्यहीँभित्र चाहिँ भइसकेको हुन्छ, किनकि त्यसलाई राम्रो मानिसकेपछि मात्रै त्यसभन्दा अर्को स्टेप श्रव्य दृश्य हेर्नका लागि भनेर बल्ल अर्को कदम चालिने भएको हुँदा हामीहरू पहिलो सफलता, हामी सन्तुष्टि, यो गीत कुन लेभलमा कसोसम्म होला भनेर आफ्नो आफ्नो सन्तुष्टि चाहिँ हामीले त्यहाँ पाइसकेका हुन्छौँ। त्यसकारण अर्को चरणमा यो श्रव्य दृश्यको कुरा चाहिँ हामी दोस्रो चरणमा आउनको लागि चाहिँ त्यो टिमले यो गीतलाई कसरी राम्रो हुन्छ भनेर सबै साथीभाइ, विशेष गरी सट्ट हेर्दाखेरि के देखिन्छ भने पुरानो साथीभाइ लिएर पुरानो शङ्कर विशी, पुरानो निर्देशक, गायक गायिका, फेरि विशेष गरी यो अभिनयको क्षेत्रमा अभिनयहरू जुन मोडलको रूपमा चल्नुभएका दाजुभाइ दिदीबहिनीहरू आउनुपर्ने ठाउँमा गायक गायिकालाई नै किन प्रस्तुत गर्यो र त्यो एकदम यो पछिल्लो समयमा किन मोल्यो, यो रिस्क किन मोलेको होला, कस्तुपले यसलाई अझै व्यावसायिक बनाउन सक्थ्यो भन्ने त छ।
सबै पुराना होइन, नचाउनु भएको छ होइन?
तर सबैभन्दा ठुलो व्यावसायिकता भनेको त म सँगसँगै मेरा भाइ बहिनीहरू बाँच्नु पनि त ठुलो व्यावसायिकता होइन र।
हो त,
यससँग त म पैसासँग मात्रै जोड्ने कुरा भएन, जोड्थेँ भने यति ठुलो मूल्य लगानी गरेर त म आउने थिइनँ, म त आफै अरूको गीत लेखेर पारिश्रमिक लिएर पनि चल्न सक्ने हो नि।
थिएन स्वाभाविक हो त।
यिनै शब्दहरू मैले बेच्न सक्थेँ, यही गीतहरू कुनै कम्पनीलाई बेच्न सक्थेँ। र यो कुरा के भने म सँगसँगै सहकार्य र सहअस्तित्व भन्छ, साथीभाइहरूसँग काम गर्दा बडो मजा हुन्छ। भाइहरूसँगको यसरी मिडियामा आएर बोल्दा जसरी खुलेर बोलिन्छ, यो भाइहरूसँग बहिनीसँग काम गर्दाखेरि पनि अत्यन्तै बजारमै आइसक्यो, एक किसिमको चर्चा छ।
त्यो एउटा
मलाई त एकदम मेरो छोरीभन्दा पनि कान्छी रहेछन्। मैले सोधेको थिएँ समीक्षालाई, मैले यही क्रममा यो हिजो लाइभ बस्ने क्रममा सोधेको थिएँ, मेरो छोरीभन्दा पनि एक वर्ष कान्छी रहेछन् समीक्षा।
समीक्षालाई हो
मैले आफ्नो छोरी बराबर, छोरीभन्दा पनि कान्छी उमेरको सँग चाहिँ मैले गीत गाउने अवसर, मैले नयाँ पुस्ताको मेरो छोरीको उमेरलाई समेत त्यो पुस्तालाई समेत लिएर एउटा व्यावसायिकता र हाम्रो कला सिर्जनालाई जो टिनेजर र भर्खरको युवा युवती, भर्खरको भाइ बहिनीहरूले जे बुझ्छन् छोराछोरीले, र हामीहरू उमेर हाम्रो अवस्था यो सोचमा पनि केही फरक हुनसक्छ, तर त्यो उमेर युवा त्यो पिँढीलाई समेत हामीले लिएर एउटा हामीसँग एउटा सिर्जना मात्रै पस्केर भएन, मर्ने सिर्जना गर्नभन्दा स्टुडियोभित्रै दबाएको राम्रो हुन्छ।
टार्गेट गर्नुभयो,
जो चिज राम्रो निकाल्न सकिन्छ त्यसलाई मात्रै बाहिर लिएर आउँदाखेरि बजारमा ल्याउनको लागि र सबैको लागि चाहिँ ल्याउने, हामी त त्यो भित्र बन्द कोठाभित्र कसैलाई थाहा हुन्न नि।
थाहा हुन्न
अहिले हामी लाइभ गरेका छौँ र पो यो कुरा हो मिडियामा हामीले हो।
हो, स्वाभाविक
यदि बन्दभित्र यी कुरा गर्थ्यौँ भने त थाहा हुन्थेन नि, गीत पनि त त्यही हो नि।
स्वाभाविक रूपमा। दाइ म अब अलिकति तपाईँले यो सबै पुस्तासँग काम गर्दै गर्दा मलाई अलिकति सोध्न मन लागेको कुरा दाइ, अब लगभग लगभग सबै कलाकारहरू तपाईँको साथमा हुनुहुन्छ, तपाईँ एउटा राम्रो सर्जकको हिसाबले मैले यो प्रश्न गर्न ठिक पनि छ, जायज पनि छ।
हो, यस कारण चाहिँ
अधिकांश सर्जकहरूको पेट पाल्ने समस्या भनौँ न, खाने आम्दानी नै, आम्दानीको स्रोत नै गुम्न थाल्यो भन्दा पनि कस्तुप पन्तले चाहिँ यस्तो बेलामा पनि काठमाडौँमा घर बनाए, गाडी चढ्छन्। मैले राम्रो एउटा सकारात्मक कुरा दाइ, यो मान्छेलाई जाने सन्देश पनि हो दाइ। यो एउटा कतिपयले मेरो घर किन देखाउनु, गाडी किन देखाउनु भन्छन् नि, गीत सङ्गीतबाट राम्रो गर्न सक्ने मान्छेलाई चाहिँ घर गाडी आनन्दले बस्न सक्ने त्यो एउटा व्यवस्था पनि छ है भन्ने एउटा उदाहरण तपाईँ पनि भन्नुभएको छ नि दाइ। एउटा मैले सोध्न मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा छ, तर मैले यो प्रश्न बिचमा घुसाइहालेँ दाइ।
एकदम बोल्न एकदम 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 मैले सायद सार्वजनिक खासै नगरे विषय हो। अब यो मैले प्रदर्शन गर्ने भनेको मेरो सिर्जना हो, सकेर वा नसकेर, चलेर वा नचलेर। मैले मेरो जीवनका भित्री पाटाहरू कतिपय कुराहरू आफ्ना दैनिकीलाई सहज बनाउने विषयहरू र अलग्गै रहला, तर पनि के हो भने नेपाली गीत सङ्गीतमा राम्रोसित चाहिँ अब सबैका लागि त नहुन सक्छ, तर सङ्घर्ष गर्ने, नथाक्ने, नभाग्ने, नआत्तिने हो भने दिन आउँछ भाइ। मैले अब हामीलाई प्रत्यक्ष लाइभमा हेर्नु भएको छ, यही नेपाली गीत सङ्गीतलाई हो बाँच्न सकिन्छ कि भने सकिन्छ बाँच्न, आत्तिनु चाहिँ हुँदैन। म 2059बाट मेरो पहिलो अडियो नै चल्या गीत हो नि, तर चलेर पनि म कहाँ थिएँ भने मैले आफैलाई बुझ्न 4, 5, 6 वर्ष लाग्यो। लगातार गीत चले, फुलको थुङ्गामा, मधुबनैमा, अङ्गुर अमिलो, धोका दिनलाई के बनाऊ र खोइ, यहाँसम्म आइपुग्दाखेरि पनि म कहाँ थिएँ भने म आफैलाई थाहा थिएन सुरु भएको।
के भनौँ र खोइ फुलको थुङ्गाबाट सुरु भएको दाइ,
त्योभन्दा बागलुङ काली माईबाट मेरो यात्रा सुरु भएको र म त्यहाँसम्म पुग्दाखेरि पनि मैले जो बिर्स्यौ कि कुन्नीमा आइपुग्दाखेरि मैले आफै व्यवसाय कम्पनी गर्न पर्दो रहेछ, यसरी सिर्जना अस्तव्यस्त बनाएर नाम मात्रै चलेर यो पेट म वास्तवमा एकदम एकदम नाम मात्रै चलेर दामै नचलेको मान्छे, दुधै खान पनि एक चिया दुधको चिया खान साह्रै मन पराउने मान्छे, कालो चिया चाहिँ खासै खान मन नपर्ने, यो साथी हजुर साँच्चै के मलाई एकदम हो साँच्चै मैले
काम छैन भनेर तपाईँ सारथी खोलिहाल्नु तपाईँ हो? त्यो दुधको चियाको मलाई एकदम याद भयो दाइ। तपाईँको ठ्याक्क सन्देश कुमार दाइले त्यो रेडियोबाट भन्नुहुन्थ्यो, मलाई कस्तो पन्तले एक पोका दुध ल्याएर फकाउँछन् भनी।
हो होइन, त्यो त यस्तो छैन।
त्यति बेला के त्यो बेला त फेरि रेडियो एकदमै राम्रो मान्थ्यो नि त।
त्यसलाई म सन्देश भाइ र चन्द्रमणि मेरा भाइहरू हुन्, एकदम मिडियाका लागि एकदम म अहिले पनि भन्छु सबै साथीभाइ यस कारणले त माया छ नि।
हजुर
मैले माया ममता स्नेह ठाउँ अनुसार, भाउ अनुसार, चल्ने अनुसार, हुने अनुसार, आफूले गर्न सके अनुसार र सबैको स्थान अनुसार मैले रहर त मेरो छोराछोरीले गायक गायिका बनाउनै उमेर होला।
हजुर,
मैले अघि नै भने सिलौटोमा चटनी किन समीक्षालाई गीत गाउन लगाएँ त? त्योभन्दा त एक वर्षले जेठी छोरी मेरी पनि त छ नि, मैले गाउन लगाउन सक्दिनँ थिएन।
हो स्वाभाविक।
यसकारण जुन ठाउँ परिस्थिति सबै हुन्छ र सबै साथीभाइको सरसहयोग, यस कारणले पनि आफ्नो सङ्घर्षका लागि भोलिका दिनका लागि आफूलाई सहज हुने विषयमा त आफूले त अगाडि त बढ्नै पर्यो नि।
पऱ्यो पऱ्यो दाइ। मैले कति कुराहरू आज गर्दै जाँदाखेरि धेरै राम्रा कुराहरू निस्किन्छ भनेर नै म गीत कम तपाईँसँग बढी बोल्न खोजेको छु दाइ।
एकदमै एकदम हस्, एकदमै अवश्य।
मैले जस्तो अहिले तपाईँले भर्खरै भन्नुभयो भने तपाईँ धेरै नयाँ पुस्तासँग अलि बढी नजिक हुने कलाकार हो, जहिले पनि नयाँ पुस्तालाई लानुपर्छ भन्ने कलाकारको हिसाबले होइन, सर्जकहरूमा त्यो सबैमा देखिन्न, केहीमा मात्र देखिन्छ, त्यो तपाईँमा देखिन्छ। एक दुई वर्ष तपाईँ अलिकति घराइसी व्यवहारको कारण पनि गीत सङ्गीत अलिकति ग्याप भएको हो दाइ?
ग्याप भएको नै, मैले दोहोरीमा ब्याक भएको। सुगम सङ्गीतको यात्रा त मेरो तय नै थियो नि।
ए सुगममा हजुर यता कम भइदियो त्यसले, तर तपाईँलाई फेरि तपाईँलाई खोज्ने त दोहोरीमै रहेछ नि त दाइ फेरि, किनभने तपाईँको ल हेर्नु न पूर्वेली भावमा जोडिएको गीतले पनि सुपर डुपर हिट बनाइदियो।
मैले आफूलाई मिलाएको, उता बढी भएर यता कम गएको। अहिलेको मेरो रोटेसन 2078 एकदम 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 राम्रो मलाई एकदम मेरो सबैभन्दा मलाई हो, मलाई चाहिँ के लाग्छ भने मैले मेरो मनको कुरा पनि यही हो। आजको पहिलो कुरा मैले 2078 साललाई दोहोरी वर्ष मनाउनको रूपमा मैले अगाडि गरेँ हो।
दोहोरी वर्ष बनाउने
मलाई थाहा छ नि त, 2 दशक यात्रा तय गरिरहँदा 2 दशकको व्यावसायिक यात्रा त अत्यन्तै जोखिम हो नि।
हो दाइ।
मेरो त व्यावसायिक यात्रा पनि हो नि
तपाईँको 2 दशक त 2-3 दशकको सुरुवात भइसक्यो नि, अब केही वर्षपछि त तपाईँको 3 दशकको यात्रा, अब एक वर्षपछि त
यात्रा। यस कारणले मैले यस कारणले नै हो कि आफूलाई समय सापेक्ष मैले पहिला जसरी सुगम सङ्गीत र दोहोरीलाई सँगसँगै लान्छु भन्दा दोहोरी पछाडि परेर सुगम सङ्गीतलाई चाहिँ अलिकति अगाडि परे जस्तो देखियो र त्यस कारणले अहिले चाहिँ मैले विशेष चाहिँ यो वर्ष चाहिँ मैले सुगम सङ्गीत मैले यसभन्दा अगाडि जिन्दगी पानीको फोका यसभन्दा अगाडि निक्लियो, रामजी भाइले र अन्जु पन्त दिदीले गाउनु भएको छ र उहाँसँग किनकि सुगम सङ्गीतकै सम्बन्धले त अन्जु दिदीलाई मैले दोहोरी जोडिएँ नि त मैले।
दोहोरी वर्ष बनाउनु। सुगममा कुन कुन हिट थियो दाइ? यो पूर्वेली भाका दिदीसँग जोडियो होइन?
अब आउने गीत प्रमोदजीले गाउनुभएको छ, मेरो प्रमोद खरेलले दोहोरी।
दोहोरी नै?
यस अब यो मैले भनेको साथीहरूलाई पनि त दोहोरी त ल मेरो काम, म दोहोरीको पाटोबाट आएको, मेरो त जननी मेरो मूल ढोका त दोहोरी हो नि एकदम।
ए भनेपछि सुगमका कलाकारलाई दोहोरीतिर भड्काउनु दाइ। मैले दर्शकलाई अब यो कार्यक्रम सुन्ने दर्शकलाई पनि सुगम र लोकगीत मन पराउने उस्तै उस्तै दर्शक छन् अधिकांश, तर दोहोरी मन पराउनेले सुगम मन पराउँछन्, यो 200% सही हो होइन?
के हजुर एकदम।
होइन, तर सुगम मन पराउनेले दोहोरीलाई त्यति खासै राम्रो लिएनन् भन्ने दर्शकहरू पनि छन्। तैपनि आज लोक दोहोरी मन पराउनेले पनि तपाईँका गीत सुनेका छन्, भनिदिनु न कुन कुन गीत थियो दाइ?
मेरो मनको ढुकढुकीमा मायालुको बास भयो, यो 2066-65 सालबाट मेरो सुगम सङ्गीत पहिलो गीत चाहिँ यो चर्चामा पहिलो गीत सुपर डुपर भएको यो अन्जु पन्त दिदीले गाउनुभएको सारथी हो, सारथी भागेको भनेर गरेको थिएँ।
पहिलो सुगम थियो, पहिलो गीतै सुपर डुपर है। त्यो बेलामा टिभीमा प्रोमो मात्र बज्थ्यो दाइ, मलाई एकदमै हेर्दा।
त्यसपछि लगातार चल्यो। अब अहिले त थुप्रै गीतहरू भए। अहिले पछिल्लो समयमा धोका दिनेलाई के भनौँ र खै यो दोहोरीसँग पछाडि चाहिँ मैले ठ्याक्क म सुगम सङ्गीतमा प्रवेश गरेँ।
तैपनि अलि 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 अपडेट भयो
गरेपछि मेरो मनको ढुकढुकीमा चल्यो चाहिँ सबैले मन पराइदिनु भयो। त्यसपछि माया गर्छु तिमीलाई सयौँ जुनीसम्म पनि, बाँच्दिनँ म एकपल्ट तिमीबाट टाढा भने, तिमीदेखि टाढा छु म मिठो कुरा फोनमै गर, यो जीवनमा खुसी ल्याउने तिमी बाहेक को नै छ र भने ल मलाई व्यावसायिक रूपमा आर्थिक रूपमा सबैभन्दा धेरै सपोर्ट गरेको गीत हो।
सम्म पनि को नै छ र
यसकारण पनि मैले लिन चाहेन। सञ्जीवनीले गाउनुभएको भारतीय गायिका, उहाँले गाएको गीतले चाहिँ मलाई आर्थिक रूपमा चाहिँ मलाई सपोर्ट गरेको गीत हो यो।
तपाईँलाई धेरै सपोर्ट गर्यो
अनि त्यसपछि अन्जु दिदीले गाउनुभएको धोका दिने तिमी पीडा खप्ने मैले, अब धरती छोड्छु प्रिय तिमीले भन्दा पहिले, अनि यो भयो।
मैले पहिले।
अनि प्रमोदजीले गाउनुभएको झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया, बाँचुन्जेल साथ दिने केवल रहेछ आफ्नै छाया, अनि यो गीत पनि एकदम चर्चामा रह्यो। यस पछाडि प्रमोदजीले नै गाउनुभएको गीत तिमी बस्ने यो मुटुमा कसैले बास पाउने छैन, पवित्र छ हाम्रो माया छुट्टिने दिन आउने छैन। यस्ता वास्तवमा लोकदोहोरीभित्रै खेलिने शब्दहरूलाई अलिकति पाटो लगाएर गाई गाई बनाएर त्यहाँ गएर गरेका छौँ। वास्तवमा लोकवेशमै आधुनिक गीत पनि
तपाईँहरूले चम्काउनु भएको हो।
लोकवेश जस्तो म भएँ, रमेश राज भट्टराई साथी छन्, रमेशजी भए, एकनारायणजी हुनुहुन्छ मित्र, अनि सन्तोष भाइ छन्। यो लगायत यो हामीले
चाहिँ तपाईहरु दुवैतिर
गरिरहेछौँ। तर एउटा मैले समग्र अहिले पनि मैले भने जन्मदिनको उपलक्ष्यमा मैले आफूले दिने सबैभन्दा ठुलो प्रण चाहिँ यही हो। नेपाली गीत सङ्गीतमा जसरी लागेको छु लोकदोहोरी, मैले अघि नै भने ढोका, मेरो लोकदोहोरीको मूल ढोका लोकदोहोरी हो। एउटा घरभित्रको ढोका हुन्छ नि, भित्र कोठा हुन्छन्, आफआफ्नो जिम्मेवारी भूमिका हुन्छन् ती कोठाका पनि, कहीँ भान्सा हुन्छ कहीँ के हुन्छ भने मैले लोकदोहोरीलाई मूल ढोका मानेर भित्रका कोठामा म प्रवेश गरेको छु। सुगम सङ्गीतमा कहिलेकाहीँ गर्ने केही चलचित्रका कामहरू पनि मैले गरेँ, अब तर चाहिँ मलाई मूल ढोकाको रूपमा लोकदोहोरी भएको हुनाले सुगम सङ्गीतमा मैले सहकार्य गरेका दाजु दिदी भाइ सबैसँग पनि मैले उहाँलाई पटक पटक पालो गरी गरी लोकदोहोरी चाहिँ भाइले भने जस्तै कम उहाँले हेर्नुहुन्छ भने उहाँले गाइसकेका लोकदोहोरी त हेर्नु पर्ला नि, हाम्रो प्रचार त केही न त केही त गरौँ नि त हामी।
र तपाईँले यही हप्तामा पनि दुईवटा गीत लगातार फाल्नुभयो। तपाईँले सिर्जना गरेको अघिल्लो गीतमा सिमफाट होइन, मैले अहिले सबै दुई यो अगाडि बजेको सबभन्दा धेरै बजेको गीत पनि हो हाम्रो भाकाको लागि होइन। निशा केसी र सँगै बसन्त थापा दाइले गाउनुभएको एउटा निकै मौलिक गीतको रूपमा थियो होइन। दाइलाई म यो गीत गाउन पनि लाउँछु किनभने आज अलिकति विशेष दिन भएको हिसाबले एउटा धौलागिरी अनि सँगै गण्डकी क्षेत्रतिर चाहिँ अलिकति बढी सुन्ने
एकदम भाका पनि रोदी बस्दा गाउने खास अझ त्यो गीत त प्राय अब थेगो त परिवर्तन हुने कुरा भयो। यो गीत चाहिँ भाका चाहिँ त्यहाँको टिपिकल मौलिक भाका आयो। त्यो भाका यस्तो खाले भाकाहरू पनि हुन्छ। त्यो खास भाकाको रूप के हो भने यो सङ्कलनै हो। यो निशा बहिनीले मलाई निशा बहिनीले म्याग्दीमा गएको बेलामा खै आमा हामी यहाँ बस्दा हाम्रोमा त यस्तो गीत गाइन्छ दाइ भने यो 3-4 वर्ष पहिला रेकर्ड भएको गीत हो नि त यो। यो निशा बहिनी अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँ जानुभन्दा पहिला गाएको गीत हो। यो रेकर्ड गरेर गएको नि, गएकै उनले गाएको त मालाश्री स्टुडियोमा गाएको गीत त हो नि। उनी गएर गइसकेपछि ग्याप भयो लामो। बसन्त भाइले त फेरि अस्ति गाउनुभयो फेरि।
तर यो त्यति बेलातिर निकालेको भयो नि हिट हुने
हिट त्यो मलाई अब यो लोकप्रियता त एउटा यसको ठ्याक्कै बिन्दु भन्ने हुँदैन भाइ, तर पनि त्यो मौलिकता बोकेको गीत भएको हुनाले कमसेकम त्यो गीत युट्युबलाई आधार मान्ने कुरा रहँदैन यस्ता गीतहरू। तर त्यहाँको समाजका लागि चाहिँ लोकप्रियताको र स्थानीय उसको लागि चाहिँ अत्यन्तै मजबुत चाहिँ बन्न सक्छ भोलिको दिनमा, हेरौँ। र यो चाहिँ लेख्ने जो मैले मौका पाएँ, मैले चाहिँ झ्याउरे गीतहरू साह्रै रमाइला, एकदम लभ सङ हुने, एकदम झ्याउरे रमाइला हुने मात्रै भन्ने थियो। यो चाहिँ ट्र्याजेडी छ गीत चाहिँ। तर झ्याउरेमा के हुन्छ भने रोदी बस्दाखेरि सधैँ माया प्रीति नाच्ने पनि हुँदैन, रोदीमा वेदनाका गीतहरू पनि गाइन्छ। यस कारणले पनि मैले यो गीत चाहिँ लेख्ने मौका पाएँ। मैले धन्यवाद दिन चाहन्छु निशा बहिनीलाई, विशेष गरी बसन्त भाइसँग हामी एउटै पेरोफेरो धौलागिरी क्षेत्रभित्रकै दुई भाइ पऱ्यौँ वारिपारीका, र सँगै जोडिने मौका पनि मिल्यो। बसन्त भाइलाई पनि सहकार्यका लागि धन्यवाद चाहिँ दिन चाहन्छु।
यो राजन छेत्रीको युट्युब च्यानलबाट
राजन भाइलाई धेरै धेरै धन्यवाद। ई नेपालबाट आएको छ, हेर्न सक्नुहुन्छ। गीत चाहिँ हेर्दाखेरि आँखा झिमिक्क गर्न चाहिँ पर्दैन।
दाइ थोरै गाइदिनुहोस् न। दाइले जन्मदिनमा यो गीत गाउँदा मजा नै आउँछ है।
दुईतिर भो माथि र पानी यस्तै रहेछ मायाको कहानी, दुईतिर भो माथि र पानी यस्तै रहेछ मायाको कहानी। यसपछि बल्ल फास्ट यो स्लोमा हुन्छ, यो ढिलो मादल बज्छ गाउँतिर, अनि यसपछि चटङ चटङ गरेर चट्ट गरेर ताल फर्केपछि गर्ने हो। सिमफाट मन रोयो नि हाँसेर दिन काट, सिमफाट मन रोयो नि हाँसेर दिन काट।
ओके, अब मैले यो गीत गाउन लागिसकेपछिको प्रसङ्गलाई अलिकति म कोट्याउँछु दाइ। तपाईँको यात्राको अघि धेरै कुरा आयो, सञ्चार क्षेत्रमा पनि तपाईँ अलिकति बढी रेडियोलाई माया गर्ने एउटा कलाकर्मी पनि हुनुहुन्छ दाइ। मलाई चाहिँ अलिकति त्यो कारण पनि दाइलाई आजको यो बसाइ विशेष बनाउन खोजेको हो। रेडियोप्रतिको तपाईँको सद्भाव चाहिँ कहिले घटेन है दाइ?
किनभने रेडियोमा गीत बज्नुपर्छ भन्ने स्वभावको मान्छे तपाईँ।
एकदम मेरो हिजो आज हामी अगाडि बढ्नका लागि म मेरो एक्लै सिर्जनाले पुग्दैन, मसँग राम्रो गीत गाउने साथी चाहिन्छ, गायक नै चाहियो, राम्रो गीत गाउने गायिका चाहियो, त्यसलाई राम्रो गरिदिने एरेन्जर चाहियो, राम्रो बजाइदिने मादल नै बजाउने साथी नै चाहियो, मलाई वाद्यवादकको युनिट चाहियो, अनि स्टुडियो राम्रो चाहियो, त्यसको मिक्सिङ गरेर आउटपुट गर्ने राम्रो चाहियो, त्यसलाई प्रचार गर्ने प्रसार गरिदिने चाहिँ साथीभाइ चाहिए।
सबै वाद्यवादकहरू
त्यो पूर्ण रूपमा मेरो गीत जस्तो अहिले निक्लेको सिलौटोमा चटनी हिट हुनका लागि पनि त्यसको एक हिस्सा कमल सरगम नै हो। कमल सरगम जस्ता नेपालमा थुप्रै मिडियाका साथीहरूले बजाउनु भएको छ भने उहाँहरूकै योगदान हुन्छ, यसमा पनि उहाँको हिस्सा लाग्छ।
हो,
उहाँ साथीभाइहरू, किनकि एउटा गीत बन्नका लागि त सबैको सहयोग चाहियो नि, यसकारण पो सफल हुन्छ।
चाहिन्छ,
र त्यो सँगसँगै सुनिदिने साथी पनि चाहियो। यदि सिलौटोमा चटनी बजाएको छ उतापट्टि अर्को च्यानल अर्कोमा गइदिनु भयो भने त त्यो साथी पनि त भएन नि।
मजा भएन।
हो, यस कारणले यो सुरुदेखि कलम चलाउँदाखेरि जुन मेरो सोच, रातको विशेष गरी रातमा गीत लेख्छु म, राति म सुतेको बेला निन्द्रामा झरङ्ग बिउजेर उठेको बेलामा जुन बेला कलम चल्छ त्यस पछाडिको त अन्तिम मेरो चाहिँ नेपाली गीत सङ्गीतलाई मलाई आज 20औं वर्षसम्म कमल सरगमसित आज बोलाउन आइपुग्ने त सबैभन्दा पहिलो क्रेडिट जाने जस जाने त आम दर्शक श्रोतालाई होइन।
हो त, स्वाभाविक रूपमा
यसकारण पनि मेरो भाइसँग मिडियासँग नभएर आम पब्लिक दर्शकसँग पनि मेरो सम्बन्ध उति नै प्रगाढ गाढा छ।
उत्तिकै राम्रो छ।
मैले जीवनमा मेरो एउटै प्रण छ, मलाई कसले शत्रु देख्छ मलाई थाहा छैन, कसले मलाई शत्रु देख्छ मलाई थाहा छैन, तर मेरो नजरमा कोही मैले शत्रु देख्दिनँ कि मलाई बालुवाटारको महलमा बस्ने पनि मेरा श्रोता हुन सक्नुहुन्छ र भर्खरै गाउँमा चाहिँ भारी बोकेर गरेको काम गरेर झुपडीमा बस्ने एउटा लो प्रोफाइलमा बस्ने पनि मेरो चाहिँ गीत सुन्नुहुनेछ।
झुपडीमा बस्ने पनि
जो ज्यामी काम गरेर दरले दिनरात पसिना बगाउनुहुन्छ उहाँ पनि मेरो चाहिँ हकदार उति नै हो। एउटा आलिस महल र विलासिताभित्र हुर्कने र मेरा सिर्जना सुन्ने पनि मेरो लागि हक बराबर हो। तर मलाई एउटा जिम्मेवारी हुन्छ यो भित्र बोलिरहँदाखेरि महलमा बस्ने बौद्धिक वर्ग र त्यो स्तरसम्म हामीले मेन्टेन सबै खाले आम दर्शक श्रोतासम्मलाई एउटै सिर्जनाले छुवाउने कसरी भन्ने चुनौती रहने हामीसँग हो। त्यो स्रष्टा सर्जकले अत्यन्तै बुझ्नुपर्ने कुरा यो।
वाह
हामीले प्रायले बुझ्याउन अहिले भर्खरकै छ टिकटकमा गीत चल्छ भन्नेका भरमै गीत फालिदियौँ भने युट्युबमा किन आउने,
वाह, कस्तो राम्रो विचार हो त। किन त्यो अर्को
अर्को मिडियाको लागि किन दुःख गर्ने, दसौँ लाख लगानी के का लागि लगानी गर्ने, अनि मेरो गीतले पैसा कमाएन भनेर हुन्छ?
भएन
व्यावसायिकता के छ गीत सङ्गीतभित्रको व्यावसायिकता खोज्नु परेन। कस्तो पन्तले त्यसै घर बनाउँछ? यसका लागि त कमसेकम यसले के के काम गरिरहेको छ? मेरो गीत सङ्गीतभन्दा दोस्रो कुनै पनि पेसा छैन। सुत्छु गीत सङ्गीतमा, उठ्छु गीत सङ्गीतमा, भाइसित बोलेको छु गीत सङ्गीतमा, यात्रा मेरो गीत सङ्गीतमा, मेरा छोराछोरीले पढ्छन् गीत सङ्गीतमा, म साथीभाइसँग बस्छु रमाइलो गर्छु गीत सङ्गीतमा।
त्यो नि गीत सङ्गीतमा।
यो सबै चिज गीत सङ्गीतले दिएको चिज हो भने चाहिँ गीत सङ्गीतले बाँच्न सिकाउँछ, हाँस्न सिकाउँछ, साथीभाइसित रमाउन सिकाउँछ। के के छ गीत सङ्गीतमा छैन र? सबै चिज छ, तर छ धैर्यता चाहियो, आत्मबल बलियो चाहियो र यसको मूल्याङ्कन हुनु होइन।
यहाँ त अहिले त आज आएर भोलि चल्नु पर्यो त दाइ।
म यो चिजहरू हामी वर्षौँसम्म थाकेका होइनौँ, थाक्नु चाहिँ हुँदैन। मैले अघि नै भने हतोत्साही हुनै हुँदैन र अलिकति विचार चाहिँ इन्भेस्ट लगानी गर्दाखेरि जुनसुकै क्षेत्रमा कुनै एउटा अहिले भर्खर अगाडि हामी सिटी यो अगाडि विश्वज्योति अगाडि छौँ नि हामी, हो विश्वज्योति हलमा त्यहाँ भवन बन्दैछ।
ठुलो बनिएको छ।
गीत सङ्गीतको भाका बनाउनु कोरा कसैले अहिलेकै समयमा कसैले गाउँमा गीत गुनगुनाइरहेको छ, त्यो घर बन्नु र त्यो गाउँमा कोरा कसैले गीत गुनगुनाइरहेको एउटै स्टेप हो होइन।
हो, त्यसलाई हिट गराउनु छ यहाँ ल्याएर
यसले घर बनाएर पलिस गरेर सबै गर्नु छ त एउटा प्रक्रिया बन्नलाई कति लाग्छ समय? गाउँको बनाएको मान्छे गाडी चढिसक्यो अहिले। अब हामी गफ गर्दा गर्दा उसले भाका बना गीत कोसित कुन सर कुनसित स्टुडियोमा कोसित सम्पर्क हुन्छ उसले फोन गरिसक्छन्। यो घर बन्नलाई कति समय लाग्छ? उसले भाका स्टुडियो तालपर एरेन्ज आजै सुरु हुन्छ, कसैले बनाएको गीत आजको उत्तिखेरै हुन्छ। के कमसेकम उसले रात 24 घन्टा सोध्नु पऱ्यो नि, भोलिपल्ट आज गुनगुनाएको गीत भोलिपल्ट उसैलाई मन परेन भने नगर्नु नि गीत। त्यो गीत पहिला 5 जनालाई सुनाउनु, 5 जना मध्ये 4 जनाले ओके छ भन्यो भने गीत गर्नु, 3 जनाले गर्यो भने अलिकति शङ्का आउनु, 2 जनाले मन परायो ठिकै छ, 3 जना आउनु त्यो गीतै नगर्नु।
पुग्यो, नत्र नि।
साथीभाइलाई सुझाव पनि हो मेरो। यसले गर्दा केही न केही आफूलाई गीत प्रक्रियागत रूपमा सुनाउँछु नि म, तिमीसँगै हुन्छ।
भनेपछि तपाईँ आफूले सिर्जना गरेको गीत प्रायः सुनाउनुहुन्छ?
मैले गीत यो निक्लनुभन्दा तिम्रो यो लालीगुराँस.कममा आउँदा कुलेन्द्र र भाइ र म आउँदाखेरि मेरो यस्तो गीत आउँदैछ भने मैले तिमीलाई आजभन्दा 6 महिना पहिला सुनाएँ होइन, अनि केही फरक भयो त?
सुनाउनु मजाले भएन।
मेरो गीत कसैले चोरे त? कसैले ढिक्का कहीँ गयो त? आफूमा आफू पहिला चाहिँ आफ्नो विश्वास र कर्मप्रति कलमप्रति मसीप्रति विश्वास गरौँ।
हजुर, दाइ, अब एउटा अहिले भर्खरै आएको तपाईँले सिर्जना गरेको गीतसँग थोरै शब्द मिलेको, मसँग समय कम छ, मैले 1 मिनटमा मात्र हजुरको यो उत्तर मात्र खोजेँ, त्यसपछि बिदा हुनुपर्छ। शिशिर भण्डारीजीले गाउनुभएको गीतको प्रसङ्ग अहिले पछिल्लो समय आएको छ। मैले हुन त यो कुनै विवाद ल्याउन खोजेको होइन, शब्दको त्यो रुमाल चिनो छ भन्ने गीतमा होइन, औँठी चिनो छ तपाईँको थियो होइन।
हो, होइन होइन, एकदम। हाम्रो अमर स्रष्टा प्रिय भाइ, जहिले पनि मलाई कस्तो विषय उठाउनु भयो यार, यो सधैँ सम्झनामा रहने कहिले अमर स्रष्टा सूर्यकुमार छेत्रीले लेखेको गीत हो।
मलाई फेरि दाइ सूर्यकुमार दाइ
सङ्कलन मेरो, त्यो गीतको भाका मेरो हो, भाइले लेखेको गीत हो। भाइको आज यही वैशाख 16 गते, यही महिनामा 16 गते नै हो, 3 वर्ष पुगेर 4 वर्ष लाग्छ।
देवसन भयो
औँठी चिनो छ मायाको सम्झना फिर्ता दिनु छ, 2062 सालमा बजारमा आएको गीत हो, मैले सङ्कलन गरेको गीत हो, भाइले लेख्नुभएको गीत धौलागिरी क्यासेट सेन्टरबाट बजारमा आएको। अहिले शिशिर भाइहरूको लगायत शिशिर भण्डारी भाइ पनि चिनेको, एकदम मसित नजिकको चिनेको भाइ,
भण्डारीजी रुमाल चिनो छ
सिर्जनाले पनि चिनेको भाइ। किन भन्दा सायद मलाई विश्वास लाग्छ उहाँले पनि रेडियो अडियोमा हुँदाखेरि हामीलाई धेरै माया गर्ने भाइ हो, सायद प्रभाव हुनसक्छ एकदम।
हो, लोकगीतलाई राम्रो गर्ने मान्छे होइन, त्यो नकारात्मक मान्नु भएको छैन नि भन्न मात्र सोधेँ म,
शिशिर भाइ मलाई चाहिँ छैन, होइन यस्तो छ, त्यो प्रतिलिपि अधिकारको विषयको भएको हुनाले त्यसको कुनै अगाडि बढ्दा प्रतिलिपि अधिकार ऐन अन्तर्गत बढ्ने कुरा हुन्छ। अब व्यक्तिगत रूपमा त जोसँग पनि आक्षेप लाउनु कुरै भएन नि।
आक्षेप लगाउने कुरा हो।
शिशिर भण्डारी भाइ एकदम नजिक क्लोज भाइ हो।
ओके, मैले यति मात्र सोध्न खोजेँ, यो विषयमा म
प्रतिलिपि अधिकारको विषयको र दोस्रो कुरा हो, त्यसको थप जिम्मेवारी हामीलाई के हुनसक्छ भने भाइले उठाएको हुनाले बोल्नै पर्ने हुन्छ यो। त्यो विषय चाहिँ प्रतिलिपि के बहिनी हुनु बुहारी छन्, सरिता बुहारी, यो विषयमा चाहिँ मैले केही सल्लाह नि गरेको छु उहाँको नजिककोसँग। बिस्तारै भोलिका दिनहरूमा केही विषय यो विषयमा आउला, अवश्य आउँछ।
केही विषय आउन सक्छ बाहिर। ए ओके, मैले यति बेला तपाईँलाई धेरै माया गर्ने, नेपाली गीत सङ्गीतलाई मलाई पनि असाध्यै माया गर्ने स्वर्गीय सूर्य दाईलाई सम्झेको छु। मलाई सञ्चार क्षेत्रमा लाग्नुपर्छ भाइ, तँ चाहिँ राम्रो गर्न सक्छस् है भनेर एक वचन दाईले बोल्नु भएको थियो। त्यसको 4 दिनपछि दाईको देवासन भएको, दाईलाई भेट्छु भन्दा भन्दै उहाँको लास भेट्न पुगेको थिएँ म। असाध्यै दुःख लाग्छ, दाई जस्तो सञ्चारकर्मी फेरि जन्मेला कि नजन्मेला भन्ने मलाई असाध्यै त्यो खड्किराखेको हुन्छ होइन।
सायद छोटो जीवन रहेछ र अत्यन्तै छोटो जीवनमा छोटो समयमा पनि अत्यन्तै शिखर, मन ठुलो फराकिलो। वास्तवमै अहिले मेरो सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भयो नि यही छातीमा अटनी, सूर्यकुमार छेत्री भाइको माया र प्रेम जति पनि सागर जस्तै फराकिलो भएर म्युजिक क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई उनले नेपाली लोकसङ्गीतका लागि अमिट छाप चाहिँ छोडेर गएका छन्।
ओके दाइ, हुन्छ, मैले धेरै कुराहरू सम्झाउनु छ, अझै धेरै बुझ्नु छ दर्शकहरूलाई, धेरै कुराहरू आज सकारात्मक दिनमा किन धेरै अरूको आलोचना गर्ने भनेर पनि नकारात्मक कुरा ल्याइन।
है,
म यो श्रृङ्खलाको अर्को श्रृङ्खला भनौँ न, तपाईँसँग म अझै धारावाहिक रूपमा जोडिन चाहन्छु र त्यो श्रृङ्खलामा दाइसँग अझै विशेष भित्री बहस गर्नेछु।
हुन्छ, एकदम
यो महत्त्वपूर्ण समयका लागि धन्यवाद दाइ।
धन्यवाद। सिलौटोमा चटनी कस्तुप पन्त युट्युब च्यानलमा छ, हेर्नुहोला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँको माया प्रेरणा हौसलाले आगामी दिन मेरो उज्जवल बन्नेछ।
हस्, धन्यवाद।
धन्यवाद भाइ।